घन्टीलाई विजय बनाउन।
रवि लामिछाने आउँदै हुनुहुन्छ, के भन्नुहुन्छ?
रवि लामिछानेजीलाई बधाई दिन चाहन्छु अग्रिम। हाम्रो घन्टीको सरकार बन्दैछ।
यता आइज न यता।
यो मधेसमा त गढ भन्छ नि त।
बिबिचा नछिर्न त्यो।
होइन, मधेस घन्टीमय छ।
सर्लाहीमा यसपालि अमरेश सिंहले जित्नुहुन्छ त?
सर्लाही चारै क्षेत्र घन्टी जित्दैछ।
चारै क्षेत्रले जित्दैछ।
हजुर, चारैवटा क्षेत्र जित्दैछ।
यहाँ त काङ्ग्रेसको गढ हो, काङ्ग्रेसले जित्छ भन्दै थियो त।
होइन, यहाँ घन्टीको गढ हो।
ओए भाइ,
त्यसो भने यसपालि अमरेश सिंह काङ्ग्रेसका सभापति गगन थापासँग लड्दै हुनुहुन्छ, के भन्नुहुन्छ गगन थापालाई?
हामी भन्छौँ गगन थापा यहाँ किन गलत जग्गामा आएछ भनेर।
गलत जग्गा,
किन गलत जग्गामा आउनुभयो?
गलत ठाउँ चुज गरेको छ।
यो मधेसको हामी धरतीपुत्र चाहियो नि, जो यहाँको माटो बुझेछ, यहाँको हावापानीमा घुले मिलेको छ, त त्यसलाई हामी रुचाउँछौँ नि।
अलिक परस।
त्यसो भने गगन थापा यो गल्ती ठाउँमा आउँदै हुनुहुन्छ।
यो केटाकेटी कुरा बिगार्छ बिबिचा, पेच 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 बोलेर।
यहाँ अमरेशले भारी मतले जित्नुहुन्छ।
तँ त भित्र बोले बोले त बिबिचा।
हजुर, भारी मतले जित्नुहुन्छ,
यहाँ त अनि पैसामा जित्छन् भन्छ नि त। अनि
त्यो सरासर गलत।
गलत हो। यसपालि चाहिँ अरू पार्टीले पैसा बाँड्यो भने खाने कि नखाने त?
तिनीहरूको नखाने पनि दाइ, नहाल्ने पनि, आफ्नो घर भात पाकिहाल्छ,
ओ दाइ, भात नन।
पैसा खाने न मत दिने।
टन्न भात खाएर आउने हो दाइ।
अमरेश सिंहबाट के के आश गर्नु भएको छ त?
अमरेश सिंहबाट नयाँ नेपाल बन्छ भन्ने आश गरेको भ्रष्टाचारको बिचमा शून्य सहनशीलताको आश गरेको।
नयाँ नेपाल। अनि अमरेश सिंहलाई त धेरै बढी बोल्नुहुन्छ भन्छ नि।
सांसदमा अनि।
बोले जति काम पनि गर्नुहुन्छ।